शिक्षा मन्त्री सुमना श्रेष्ठको अर्को बोल्ड निर्णय। चर्चित भारतीय बाबा रामदेवले काभ्रेमा सञ्चालन गरेको पतन्जली आयुर्वेद मेडिकल कलेजलाई कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले लेखिन् पत्र। नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त Patanjali Ayurveda Medical College and Research Centre Dhulikhel काभ्रेलाई कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले उपकुलपतिलाई पत्र लेखेकी छन्। सो कलेजले चौथो ब्याचमा अध्ययनरत विद्यार्थीहरूलाई सरकारले तोकेभन्दा बढी शुल्क लिएको, विद्यार्थीलाई परीक्षामा प्रवेश गर्न रोक लगाएको र नियमित अध्यापन तथा प्रयोगात्मक कक्षा सञ्चालन नगरेको पाइएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले कारबाहीका लागि उपकुलपतिलाई पत्र लेखेकी हुन्। सुमना श्रेष्ठले 15 दिनभित्र छानबिन गरी दोषीलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न तथा छात्रवृत्तिबाट अध्ययनरत विद्यार्थीहरूलाई पढ्न र परीक्षा दिन पाउने सुनिश्चितता गरी 3 दिनभित्र मन्त्रालयलाई जानकारी गराउन नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 को दफा 15 को उपदफा 3 बमोजिम निर्देशन दिएकी छन्। विद्यार्थीहरूले कलेजले शैक्षिक भ्रमण शुल्क लिई शैक्षिक भ्रमण नगराएको, विश्वविद्यालयले तोकेको भन्दा बढी शुल्क लिएको तथा इन्टर्नसिप गरे बापत कलेजले दिनुपर्ने रकम नदिएको, विषयगत विशेषज्ञ शिक्षक नभएको कारण पठन पाठन ठप्प भएको भन्दै शिक्षा मन्त्रालयमा उजुरी दिएका थिए। उक्त विषय विश्वविद्यालयका जिम्मेवार अधिकारीलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको भन्दै विद्यार्थीहरू बारम्बार शिक्षा मन्त्रालयमा गुनासो गरिरहेका थिए। त्यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले यसभन्दा अगाडि शिक्षा क्षेत्रबाट राजनीतिलाई अन्त्य गर्ने भन्दै उठाएको एउटा योजना सफल भएको छ। उक्त योजनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएका छन्। त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रारमा राजनीति नियुक्ति नभएपछि सुमना श्रेष्ठको उक्त योजना पनि सफल भएको हो। त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार नियुक्तिमा प्रधानमन्त्रीले भागबण्डा नखोजेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका साथसाथै शिक्षा मन्त्री सुमना श्रेष्ठलाई धन्यवाद पनि दिएका छन्। उनले लेखेका छन्, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले सिफारिस गरे बमोजिम नै रेक्टरमा प्राध्यापक डाक्टर खड्क केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजाल नियुक्त भएका छन्। राजनीति भागबण्डाबाट संस्थाहरू अलग गर्ने प्रक्रियामा त्रिवी कोसे ढुङ्गा बनोस्। उपकुलपतिले भने बमोजिमकै टिम बनेको छ, त्रिवी सुधारको काम सबैले चाहे बमोजिम होस्। रेक्टर र रजिस्ट्रारमा भागबण्डा नगरिदिएकोमा प्रधानमन्त्रीलाई धन्यवाद भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले प्रधानमन्त्रीलाई समेत धन्यवाद दिएका छन्।